यो गाइस, म चाहिँ आज धेरै पछाडि होइन भ्लग गर्दै निस्किदिएको। स्कुटी भाइ यस्तो छ फेरि, यसको हालत बनाइराख्नु पर्ने हुन्छ। लाग्दिउँ न त हेर्दै होइन, यसो केटिएम राइड हानिदिउँ स्कुटीमा सट्टसँगले। अझ मोपेड हुनुपर्ने क्या, त्यो पब्जी जस्तो क्या, प्याचा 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 गर्दै पड्काउँदै हिँड्न मिल्दै के, बवाल मजा आउँथ्यो पड्काउँदै। पड्काउन पाउँदैन, गाह्रो छ होइन। पल्युसन पनि त्यस्तो धेरै छ जस्तो त लाग्दैन, माथिबाट हेऱ्यो भने चाहिँ दामी देखिन्छ पल्युसन होइन। त्यस्तै छ। गरिदिउँ न त हो हामी पनि भ्लग, कस्तो लजाउनु हो, कति लजाउनु हो भनेर आज चाहिँ मैले फोन निकालेको होइन। के भएको भएको हो मा कसम भने लास्ट लाज लाग्छ यार, भएन यसरी होइन। त्यसो म चाहिँ सामान लिन जाँदैछु अहिले गाइज है, किनभने सामान पनि त ल्याउनु पऱ्यो, त्यत्तिकै त सामान कुरियर भन्दामा जाँदैन, काम पनि गर्नै पऱ्यो होइन। त्यस्तै छ। अघि बिहान पनि आएको थिएँ म है, बिहान पनि एक प्लट सामान लिनु गएको थिएँ। यहाँ माथिसम्म सामान थियो कि, यति माथिसम्म के गाइज होइन। कुदाउनु पनि लास्ट अप्ठ्यारो भयो, त्यही पनि मलाई भिडियो गर्नु त मन थियो, फेरि एमा क्या दुनियाँलाई देखाइराख्ने होला र भन्ने खालको कन्सेप्ट आयो। चर्चिकालाई देखाऊँ न हाम्रो पनि ड्रामा भन्ने हुँदैन, के गर्ने होला र। म त यो स्कुटी धेरै भयो यार गाइस कुदाएको है, कसम भनेको बाइकै ननिकालौँ, बाइकै कुदाउनु मन नलाग्ने के, लास्ट कम्फर्ट हुँदो रहेछ नि त। कम्फर्ट के, राइड पनि कम्फर्ट, सामानहरू बोक्न पनि कम्फर्ट होइन, कम्फर्टै त हेर्ने हो मान्छेले। सही छ। हाम्रो यो लुकिङ ग्लास पनि मिलाउँदै गर्नुपर्छ, नत्र भने फेरि अप्ठ्यारो हुन्छ होइन। के हो सबै लाग्थाङ लाग्थाङ गर्दै जान्छ त यार, यस्तै यस्तै जाउँ न हौ आनन्दले। एकछिन वेटिङ हान्नुपर्ने हुन्छ हाम्रो है। सुलुलुलु गर्दै वेटिङ गर्दै हिँड्छु। यस्तो कबाडी छ नि फेरि यो स्कुटी, जसो तसो कुदी पो राखेको छ यार। यस्तो छ गाइस वेटिङमा होइन, ट्राफिक नियमको पालना गरौँ। जय नेपाल जय देश होइन, हामीले हो गर्ने, हामीले हो बनाउने, हामीले हो बिगार्ने होइन। यस्तै छ यो चाहिँ कालीमाटी चोक होइन गाइस। नत्र त लास्ट भिड हुन्छ नि। एकैछिनमा यहाँ पनि कति ट्राफिक भइसक्यो होला, साह्रो भइसकेको छ ट्राफिक। मामा मामा मेरो मामा माछाले मलाई इन्टिकटमा 500 हानिदिएको छ, अनि लेन क्रस गरेको भनेर 500 हानिदिएको छ। 1000 रुपियाँ फाइन तिर्नुपर्ने कहाँ हो के हो थाहा पत्तो छैन। त्यत्तिकै बिन्दासमा छोरो उठिदिइरहेछ। लुलुलु गर्दै अब उठ्नुपर्छ है। होइन। त्यहीँनेरि जाम उनीरि जाम है, कति साह्रो जाम हुने यार। अरूभन्दा नि मलाई यो स्कुटीको चाहिँ ब्रेक क्या, ब्रेकै हुँदैन क्या। बाइक मस्त कुदाइराखेको बानी होइन, ब्रेक झ्याप झ्याप लाग्ने। स्कुटीको त हान्दाखेरि पनि लागे पनि लाग्छ नहुने क्या। गाह्रो पो छ त, फेरि लेन क्रस गऱ्यो भने हानिदिन्छ अहिले मामाले। लास्ट जाम रहेछ यार आज। दिदी जस्तै लाग्यो त रुमको।
यत्तिकै हिँडिरहेको छ। त्यहाँ अस्ति मलाई फाइन काट्ने दिदी रहेछ नि त, रुम यतापट्टिको दिदी यार, हाम्रै रुम छेउको दिदीले मलाई फाइन काटिदिरहेको कि, कस्तो गिदी होला यार। यस्तो भिडियो देखाएको त भाइ मै हो नि अरे क्या। ए अति हुने यार, यहाँनिर छ्या झ्याउै लाग्ने क्या। त्यही पनि हाम्रो एडजस्टेबल लुकिङ ग्लास होइन चलिरहेछ बिन्दासमा। यहाँ पनि एउटा सानो खोला जस्तो छ गाइस, नाम चाहिँ थाहा छैन होइन के हो। यता बगिरहेछ पानी। ट्राफिक नियमको पालना गरौँ, लेन क्रस गर्दाखेरि टक्कसँगले लुकिङ ग्लास बालेर लेन क्रस गरौँ गाइस। सही छ त त्यो होइन। त्यहाँदेखि फैलाइदिन्छु ल। क्या मस्त आनन्दले तानिन्छ यार, कसम दामी लाग्छ बरु नि, चापाचाप चापाचाप हुने ठाउँहरू पनि आउँदैछ, हेर्दै गर्नु होला। ओहो सेट भगवान् भएसँग खुट्टा राखिदिएर यार। फेरि बाटो बाटोमा मन्दिर यार, कसम भने कत्तिकै। क्या भ्लग गर्दै हिँडिरहेको थियो कि स्कुटीमाथि पनि, अगाडिको लुकिङ ग्लास पनि ठ्याक्क भइदिइहाल्छ क्या, कता कता चलिदिइरहेछ थाहा पत्तो छैन क्या। अब अहिले त खाली नै पो रहेछ त यार, आनन्द नत्र हुन्छ त यस्तो हिँड्न ठाउँ नभएर यस्तो कम गिदी हुन्छ मलाई कसम भने यार। मलाई बाइकमा आउनु मन थियो खासमा होइन, चार पाँचवटा मात्रै सामान छ भनेर सुन्दाखेरि भ्लग पनि गर्नु पऱ्यो, बाइकमा आउनु पऱ्यो भनेर। फेरि ए म्या भ्लग के भन्छ, बाइककै मात्र भ्लग कति हान्ने, खतरनाक तरिकाले स्कुटीमा पनि भ्लग हानिदिउँ न कस्तो हुने रहेछ होइन। आनन्द झन् सज कसम भने लास्ट कम्फोर्टेबल लाग्यो यार मलाई त गाइस। बाइकभन्दा त स्कुटी कति कम्फोर्टेबल हुँदो रहेछ, हुँदो रहेछ यार, मस्तकै आनन्द कम्फोर्टेबल लाग्यो यार मलाई त, सजिलो पनि हुने होइन। त्यस्तै छ गाइस, यस्तै छ। मैले चाहिँ फेरि फोन गोजीमा राखिदिइरहेको कि, भ्लग गर्ने बिर्सिदिइरहेको कि कसम। कहाँ आफ्नो तालमा मोबाइल गोजीमा राखेर हिँडिदिरहेको, गाह्रो छ भ्लग बनाउन नि साह्रो पो छ त, बिर्सिरहेको कि। कहाँ आधी बाटो आइसकेपछि ओ फोन त गोजीमा पो छ त भनिदिरहेको, एक्लै बोल्दिरहेको थिएँ कि घरिघरि फेरि पागल जस्तो। यस्तै छ यति सामानको लागि होइन, कहाँ कुद्नु पऱ्यो यार। चिसो पो छ त फेरि, हात चाहिँ लास्ट चिसो भइदिने कि हिउँ जस्तो। मजा आउँछ यार यो स्कुटीमा पनि हिँड्नु। अब रन्काउँछु ल, दामी रन्किन्छ नि फेरि स्कुटी पनि, होइन जस्तो तरिकाले कुदिराखेको हुन्छ क्या, खाली हुन्छ रोड होइन। उडाउ उडाउ अगाडि आउँछ नि यार, गाह्रो पो हुन्छ त। क्या कुदिरहेको छ क्या पिलिली आनन्द। म त सिफ्ट हुनुपर्छ जस्तो छ यार स्कुटीतिर, अब बाइक बेचिदियो अरे।
यस्तै छ गाइस केडिएम सिटी होइन, मस्तसँगले हिँड्ने आनन्दले, ट्राफिक रुल पालना गरौँ, हिँडौँ मजाले होइन, फरकै पर्दैन। कस्तो होइन तरिकाको उकालो छ क्या यहाँनिर चाहिँ। अब हामी यति उक्लिसकेपछि कलङ्की चोकमा पुग्छौँ, त्यस पछाडि हामी हाम्रो ठाउँतिर जाने हो। अनि भ्लगमा चाहिँ आज यति नै मैले समेट्न पाएँ होइन, अरू त के नै भन्ने होला र। अब बाइक राइड हानेको पनि भ्लग आउँछ, तर कहिले आउँछ I still don't know है त। बनाउने हो मन लागेको दिन, मनै लाग्दैन र पो त गाह्रो छ त। मन डेली मन लाग्दैन भने त डेली बन्छ नि। आफ्नै हतार जो सबलाई जो जो हेरो होइन सबलाई हतार के कसम भने जसलाई हतार के भएको होला के मान्छेहरू आफ्नो टाइममै छैन जस्तो के। टाइम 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 है, एउटा टाइम पनि थियो टाइमै धेरै हुने, अहिले अब टाइम अब कम पर्छ त, के गर्नु, टाइम त चाहियो सबैलाई। यतापट्टि जाने बाटो त थपक्क छोडिराख्नु नि खाली यार, माछालाई मान्छे हिँडेको छ, के पार्किङ गरेको छ, कहाँ कसले त गाडीमा तेर्सार राख्दा छ, अनि कहाँदेखि होस् त अनि कछुवाको चाल हिँड्नुपर्छ यार, पुरै ए सबै ढाकिदिएको छ त फेरि यसपालि। के भयो यस्तो यो जान नपाइने हो कि के हो? यो चाहिँ हामीले मिलाइराख्नुपर्छ टक्कसँगले। नेपाल हाइवे। अझै यार यति बाटो हिँड्नुको लागि कस्तो अड्किँदै अड्किँदै हिँड्नु परेको हो क्या कसम भनेर रिस उठ्ने यार। ट्राफिक पनि खुल्यो ठ्याक्कै है, हामी आउने बित्तिकै कस्तो कुदिरहेछ, सबलाई हतार भएको छ, सब उडाइरहेछ, भ्या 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 पार्दै। अघिदेखि मैले रोकाएर राख्नुको कारण चाहिँ यो हो, यसको लागि हो क्या गाइस होइन। बा कस्तो दामी भ्यू देखिन्छ होइन, सेक्सी छ नि होइन भ्यू, माउन्टेन साइड त्यो भयो होइन, पुरै सही देखिन्छ। ल ल हामी पनि अब सुलुलुलु गर्दै जाडोमा होइन रुम पुगिन्छ, चट्टसँगले तातो हुन्छ, जाडो भयो जाडो छ। माछालाई एक दिन पैसा कमाऊँ न, घरमा यस्तो गेट लगाउँछु होइन, यसो यहाँ रिमोटले खोल्ने अरे क्या। बाफ्रे नजरा चलिरहेको रहेछ यार यहाँनिर फेरि।